The Cinema Times, the Cinema Times.
पराएको trailer मध्येको एक ट्रेलरमा पर्छ, जसमा मैले एक नम्बर पनि 100मा एक नम्बर पनि काट्ने ठाउँ भेटिनँ। त्यसकारण मैले 100मा 100 नम्बर दिएको छु यो फिल्मको ट्रेलरलाई।
Thank you, thank you Anup,
फिल्म पनि त्यस्तै होस् र सकेसम्म यदि ट्रेलर राम्रो भएको कारणले फिल्म पनि राम्रो बन्छ भन्ने अपेक्षा छ। त्यसकारण निर्माताको टिमलाई केही दिन अगाडि नै, रिलिजको केही दिन अगाडि नै तपाईँहरूले प्रिमियर सो गर्नुभयो भने फिल्मले अझ धेरै चर्चा परिचर्चा बटुल्छ र यसको व्यापार पनि, ओपनिङ पनि राम्रो हुन्छ र होल समग्र 51 दिनसम्म तपाईँहरूले मजाले व्यापार पनि गर्न सक्नुहुन्छ। यो एउटा सुझाव दिन चाहेँ। एकदमै मिठो ब्युटिफुल जोडी देखिएको छ विपिनजी अनि केकीजी, दुईजनालाई मात्र मैले बढी सम्बोधन गर्न चाहेँ किनभने मेन जोडीमा हुनुहुन्छ, साली चाहिँ यता हुनुहुन्छ।
thank you.
उहाँको चाहिँ फिल्म हेरेर अझ बढी हामी प्रशंसा गर्नेछौँ, कमेन्ट गर्नेछौँ। अब मेन कुरो चाहिँ ट्रेलर जति पनि युट्युबमा कमेन्ट्सहरू आएको छ नि, यो काजी त दयाहाङ राईको टाइटल होइन र भनेर अलि बढी आएको मैले देखेँ क्या। यो चुनौतीलाई कसरी पार गर्नुहुन्छ होइन, अनि यस विषयमा यो काजी र त्यो काजीमा भिन्नता के छ होइन?
तिमीलाई thank you भन्नको लागि होइन, अब त्यति नै मलाई चाहिँ लाग्छ। अब दयाहाङ दाईले काजीको रूपमा एउटा स्थापित क्यारेक्टर हो भन्ने कुरा चाहिँ सर्वविदितै छ, सबैलाई थाहा भएकै कुरा हो। तर अब फरक के छ त त्यो काजी र यो काजीमा भन्दाखेरि चाहिँ कबड्डीमा चाहिँ दयाहाङ दाईको चाहिँ काजी नाम हो, काजी पुन, काजी थकाली अथवा काजी शेरचन यस्तै केही नाम हो भनेदेखि हाम्रो फिल्ममा चाहिँ काजी भनेको नाम चाहिँ नाम होइन, यो चाहिँ एउटा बाउबाजेदेखिको एउटा लिगेसी काजीवाला त्यो काजी हो। त्यो कारणले पनि अब यो फरक हो होइन। यो छेत्री काजी, म थापा काजी, यस्तो काजी भन्ने खालको काजी हो। अनि त्यो कारणले गर्दा यो नाम र यो एउटा त्यो लिगेसी जस्तो एउटा यो काजी यत्तिकै पनि फरक छ होइन। त्यही नै हो। अब कम्पेयर त कसरी हुँदै हुँदैन होइन। अब कबड्डीको काजीसँग अथवा नाम मिल्नु चाहिँ एउटा संयोग मात्रै पनि हो होइन। अब त्यो एउटा यस्ता खालका त कयौँ भइसकेका होलान् होइन। कुनै फिल्मको पात्रको नाम चाहिँ फेरि गएर चाहिँ अर्को फिल्म बन्नु त्यो नाममा त धेरैचोटि भइसकेको होला। अब कस्तो कुनै फिल्ममा ठुले भन्ने कुनै चरित्रको नाम थियो भनेदेखि ठुले फिल्म बन्यो, अब त्यसमा शिवश्रेष्ठ दाईको के गल्ती होइन, त्यस्तै हो।
यो
यो संयोग मात्रै हो, त्यसमा केही पनि छैन।
फिल्मको सुरुवातको डायलगले नै एकदम मन छुन्छ क्या होइन।
हजुर।
अहिले तपाईँ त्यही लुक्समा पनि हुनुहुन्छ, हाम्रो सम्पूर्ण साथीभाइहरूलाई हेर्नु भएको पनि छैन होला कतिले त होइन, दर्शकहरूले कतिले हेर्न पनि भ्याउनु भएको छैन होला। त्यो डायलग एकचोटि भनिदिन सक्नुहुन्छ तपाईँ, कतिको याद रहन्छ क्या फिल्मको डायलग्सहरू चाहिँ?
डायलग्सहरू चाहिँ अब एकदमै त्यो त्यति बोल्दाखेरि चाहिँ डायलगहरू चाहिँ त्यति बेला चाहिँ एकदमै हामी त्यो स्क्रिप्टमा बसेर हेरेर सोचेर हजारचोटि हेरेर त्यो सिन गर्नुभन्दा अगाडि त्यस्तरी रेडी भएर बोलेको हुन्छौँ। अझ यो त सिङ साउन्ड हो होइन, यो सिङ साउन्ड भएको भएर चाहिँ अब हामीले डबिङ पनि गर्नु परेन। त्यो कारणले गर्दाखेरि त अब अझ अलिकति डबिङमा भएको भएदेखि अझ अलिकति आउँथ्यो एउटा याद फेरि अलिकति। अब डबिङ पनि नभएपछि चाहिँ यो अलिकति अगाडि नै भएको भएर के थियो भन्ने कुरा मैले अलिकति सुन्न पाएँ भने म भन्न त सक्छु होइन। जस्तो अब एउटा मैले सम्झेको भन्छु, अगाडिको नभए पनि, चाहे झुटो बोलुन् चाहे जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन, मलाई मात्र मेरी कजिनी खुसी हुनु पर्यो।
दाइ, तपाईँको लुकलाई लिएर कति खुसी हुनुहुन्छ? यति राम्रो देखाएको छ, हामी त एकदम दाइलाई देखेर मक्ख परिरहेछौँ। यो फिल्मको लुक तपाईँलाई चाहिँ कस्तो लागेको छ, कति खुसी हुनुहुन्छ?
मलाई पनि राम्रै लाग्छ। मैले एकदमै यसमा मैले त्यही भएर पनि मैले चाहिँ thank you wardrobe costume र मेकअपलाई चाहिँ एकदमै धेरै thank you भनिरहेको छु होइन। डिओपीलाई पनि एकदमै thank you भनिरहेको छु। यो जसले चाहिँ देखाइदिनु भयो यस्तो राम्रो, मलाई पक्कै पनि मन परेर नै मैले त्यो thank you भनेको खासमा।
केकीजी, जस्तो नि आजकल तपाईँ मिसिन भएको हो कि जस्तो लागिरहेको छ क्या, मेसिन वासिङ मेसिन चाहिँ होइन, होइन मसिन के कारखानाको मसिन जस्तो। यता छमाया छपकैको पनि सुटिङ सुरु भइरहेछ, त्यता पनि तपाईँको नाम देखिरहेछ।
हजुर
आफ्नै फिल्म स्टेसनको पनि कता कता लुकीछिपी डाइरेक्सन भइरहेछ भनेर खबर आइरहेछ।
हजुर।
यो फिल्मको प्रमोसन छ, अरू के केमा हात हाल्नु भएको छ, कसरी भ्याउनुहुन्छ? यो 24 घन्टा समय पुगेको छ कि छैन तपाईँलाई, होइन? के भन्न चाहनुहुन्छ?
Thank you. Firstly त ट्रेलरबाटै सुरु गर्न चाहन्छु। ट्रेलरप्रतिको यहाँको जुन फिडब्याक रेस्पोन्स दिनुभयो लाइभ, यसले चाहिँ हामीलाई अस्ति मैले ट्रेलर हेरुन्जेल र ट्रेलर हेरिसके पछाडि मैले पहिलोचोटि होला, धेरै पछाडि भनौँ, अलि अगाडि त एकदम एक्साइटेड भइन्थ्यो नि त आफ्नो फिल्मको ट्रेलर आयो भनेर, अनि सबैजनालाई वार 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 ती मेसेन्जरमा यताउति पठाइन्थ्यो, जे सोचे पनि सोचोस् भनेर, हेर्नेले हेर्छन् अनि त्यसपछि फिडब्याक दिन्छन् भनेर। मैले धेरै पछाडि अब त्यो छोड्दै गइन्छ त्यस्तो गर्नलाई, किनभने मनपर्ने व्यक्तिलाई आफै मनपर्छ, ऊ गर्छ भनेर। मैले पहिलोचोटि चाहिँ I was so proud of हाम्रो ट्रेलर, जुन चाहिँ रेगुलर चलिरहेको ट्रेलरभन्दा एकदमै फरक तरिकाले यसलाई स्टोरी टेल गरिएको छ ट्रेलर मार्फत नै, नत्र अदरवाइज गीत चलेको छ, ए गीतलाई बिचमा हालौँ, त्यो एउटा ट्रेलरको मुड पनि ब्रेक गर्ने गरी त्यो जुन ट्रेन्ड छ त्यसलाई फलो नगरिकन, जुन चिजले सायद आम दर्शकमा अझै धेरै चासो बढाउन सक्थ्यो होला, तर त्यो चिजमा नगएर यसको प्योरिटी, यसको अनेस्टीलाई मेन्टेन गरेर जुन ट्रेलर काटिएको छ त्यो प्रति यति खुसी भएँ कि मैले धेरै पछाडि मेरो आफन्तहरूलाई, मेरो कलेजको साथीहरूलाई एकदम प्राउड फिल गरेर प्लस टूको साथीहरूलाई please give me some feedback about this film भनेर पठाएको थिएँ कि। सो मलाई त्यो चिज जे मैले अनुभूति लिएँ, जुन अनुभव गरेँ, त्यो सायद तपाईँहरूले पनि रिफ्लेक्ट गरिदिनु भयो अहिले। सो म एकदम खुसी छु फर्स्टमा आउनु त्यसको लागि अनि यहाँहरू सबैजनाप्रति। अब मसिन जस्तो कुरा गर्दाखेरि चाहिँ लाइफमा कस्तो हुन्छ नि, जीवनले चाहिँ धेरै खालको एक्सपिरियन्सेसहरू दिँदो रहेछ क्या तपाईँलाई। कुनै समय यस्तो सोचिन्थ्यो कि म एकदम व्यस्त बन्न पाऊँ, मलाई समय नै नपुगोस् 24 घन्टाको, यसरी बिजी हुन पाऊँ न लाइफमा भनेर त्यो सोचेर हामी यो फिल्डमा आउँछौँ नि त। यति होस् कि यति काम होस् कि म कामप्रति सधैँ इमान्दार हौँ र कुनै पनि काम नछोडौँ जस्तो खालको फेजबाट आज त्यो चिज मैले बाँचिराख्दाखेरि, तपाईँले यो प्रश्न सोधिराख्दाखेरि अझै भ्यालिडेसन गरेर म त यो अनुभूति मैले पहिला लिएको पनि थिइनँ र सायद पछि लिन पनि पाउँदिनँ। सो म एकदम इन्जोय गरिरहेको छु यो फेज। त्यहाँ सुटिङ चलिरहेछ हो, यता प्रमोसन चलिरहेछ, एज अ प्रड्युसर काम भइरहेछ, ओहो यो त मैले जीवनमा सधैँ सोचेको चिज हो नि त, यो भइदिए हुन्थ्यो मेरो लाइफमा भनेर। सो म त्यसलाई लिएर एकदम ग्रेटफुल छु, यस्तै हुन पाऊँ सधैँ भन्ने नै छ मलाई चाहिँ। र त्यसमा सबैतिर आफ्नो 100% प्रेजेन्स पनि दिन पाऊँ, मेन्टली फिजिकली पनि भन्ने पनि छ। सो म ग्रेटफुल छु एक्चुली। Thank you.
गरिमाजी चाहिँ कतिको आशावादी हुनुहुन्छ यो फिल्मबाट, अनि दिदी भेनामा कसले धेरै माया गर्नुहुन्छ? फुलफुलिनु पनि भयो होला नि तपाईँ त।
हजुर, अब हजुरहरूले जसरी हाम्रो रिलिज भएको कन्टेन्टहरूलाई मन पराइदिनु भइरहेको छ, जस्तै हाम्रो गीत वारिबर पारी पिपलु, त्यसपछि ट्रेलर, अनि त्यो हेर्दाखेरि त जति पछि अब हुन्छ नि नयाँ नयाँ कन्टेन्ट आउँदै जान्छ त्यति नै आशा झन् बढ्दै बढ्दै गइरहेको छ।
बच्चामा
अनि म आफ्नै पात्रलाई पनि म एकदम के भन्छ वेट गरिरहेको छु क्या, लाइक कसरी आउँछ होला, कसरी प्रेजेन्ट भएको छ होला भन्ने मलाई पनि त्यो कौतूहलता ममा पनि जागेको छ, फिल्म कस्तो बनेको छ होला भनेर। हेरेको चाहिँ म मात्रै होला सायद या फिल्म नहेरेको, हजुर हेर्नु भएको छैन ए। सो त्यही भएर म एकदम होपफुल छु। झन् हेरिसकेपछि केही न केही एउटा आफ्नो धारणा बनाइन्छ भने मैले त केही पनि हेरेको छैन, त्यसले गर्दाखेरि अझ झन् बढी होपफुल छु। अनि दिदी र भिनाजुमा मलाई कसले बढी माया गर्नुहुन्छ त? अलिकति समय बढी मैले दिदीसँग बिताएँ नि त, जे भए नि एउटै रगत दिदी र म, त्यही भएर सायद दिदीलाई अलिकति बढी माया गर्छु होला। त्यसमा मेरो सम्बन्धको स्वार्थपन पनि देखियो होला। अनि दिदीले पनि मलाई अलिक बढी भिनाजुले भन्दा माया गर्नुहुन्छ कि जस्तो लाग्छ।
सालीलाई त भिनाजुले भन्दा बढी अरूले माया गर्न सक्दैन।
साली आधी घरवाली भनिन्छ नि,
हजुर।
मैले आज थाहा पाएँ।
साली आदि घरवाली भनिन्छ।
घरवाली भनिन्छ नि त, अनि झन् भेनाले चाहिँ धेरै माया गर्नुपर्ने होला।
हजुर। गर्नुहुन्छ भिनाजुले, तर दिदीको कम्पेरिजनमा जस्तै दिदीको सबै कुरा एकदम खुलस्त निस्किन्छ, रिस खुलस्त निस्किन्छ, हुन्छ नि जे छ इमोसन त्यो दिदी बहिनीमा एकदम सेयर हुन्छ भने भिनाजुले चाहिँ फिल्टर गरेर देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै मसँग केही कुराले चित्त दुख्यो, रिस उठ्यो, मैले झ्याउ बनाएँ, मैले एकदम कोट्टाको कोट्टाइ गरेँ भने पनि भिनाजुले मलाई त्यो कुरा देखाउनु मिलेन भने दिदीले या जाऊ त भन्नुहुन्छ, तर त्यो प्योर हुन्छ जस्तो लाग्छ मलाई इमोसन वाइज चाहिँ। त्यही भएर सायद अलिकति दिदीले बढी माया गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई पात्र अनुसार।
गरिमाजीलाई त आज साडी लगाउने रहर लागेन? जस्तै म पनि साली त हो नि, टक्क लगाउँछु भन्ने टाइपले केकी जस्तै।
अब दिदी भिनाजुले एउटा राम्रो ज्वाइँ खोजिदिनु भएपछि म पनि अनि साडी लगाएर सजिएर अनि म
ज्वाइँ खोजिदिनु पर्छ र?
पात्र अनुसार चाहिँ पर्यो।
भिनाजु जस्तै चाहिएको होइन?
मलाई भिनाजु जस्तै चाहिएको, त कति भाग्यमानी दिदी, मलाई भिनाजु जस्तै भिनाजु के अरे भिनाजु जस्तै ज्वाइँ खोज्दै भनेर भनिसकेँ।
प्रोड्युसर साहब, यसबाट पैसा कमाइन्छ त?
नमस्ते। आश गरौँ।
कति कमाइ होला त्यसबाट?
आश गरौँ।
भर चाहिँ केमा नपरिरहने?
सिनेमा राम्रो छ, अब हेरौँ।
जस्तो हामीले काजी भन्ने सिनेमा रिलिज भएपछि जसरी मुना मदन, रोमियो एन्ड जुलियटको प्रेम कथा हामीले चर्चा गर्छौँ नि, त्यो सिनेमा रिलिज भएपछि के हामी काजी कजलीको प्रेमको चर्चा गर्न सक्छौँ?
यो टेक्निकल कुरा पनि डाइरेक्टरले दिने है।
ल निर्देशकज्यूलाई
अब के भनौँ यसमा भने पहिला मुना मदन जस्तै अथवा रोमियो जुलियट जस्तै नभए पनि एउटा प्रेम कथा जो अलिक परसम्म चर्चा रहन्छ यो लेभलमा चाहिँ पक्का हुन्छ। अलिक परसम्म अर्को एउटा जोन नआउन्जेलसम्म काजीको प्रेमको चर्चा पक्का हुन्छ।
विपिन दाईले चाहिँ यति धेरै प्रेम कसलाई गर्नुहुन्छ रियल लाइफमा, जसरी कजिनलाई तपाईँले प्रेम गर्नुभएको छ नि फिल्ममा?
म यस्तो चाहिँ म परिवारमै मेरो साँच्चै मेरो कजिनी, ओरिजिनल कजिनीलाई नै गर्छु।
साली छन् कि छैनन् दाई?
सालीहरू त प्रशस्त छन्, यस्तै यस्तै सालीहरू छन्, माया गर्ने सालीहरू।
सालीप्रतिको प्रेम चाहिँ कस्तो हुन्छ?
सालीप्रतिको प्रेम त बहिनीहरू जस्तो हुन्छ होइन। काजी भनेको त आदर्श पुरुष हो, एउटा आदर्श बोकेर हिँड्ने मान्छे हो। अनि काजीको सोच अनुसार चाहिँ साली भनेको पनि बहिनी हो, अझ झन् धेरै बहिनी हो। मेरो श्रीमतीको बहिनी, मेरो अर्धाङ्गिनीको बहिनी, अनि मेरो बहिनी भएन झन्।
दाइ तपाईँ यति प्रेमिलो कसरी हुन सक्नुहुन्छ कि?
बाह्र यार आदत चाहिँ क्या गरे अलिक ह्याङ गएको छैन है।
विपिन सरलाई एउटा प्रश्न, थोरै मायाको कुरा गरौँ।
हजुर
जो मान्छेलाई हामीले निस्वार्थ माया गरिन्छ नि, त्यो कुरा मध्ये हामी व्यक्त त गर्दैनौँ होला, तर कता कता चित्त दुखे पनि हामीले अझ त्यो माया छ भनेर लुकाएर राख्छौँ कि यो पनि एउटा मायाको शैली नै हो।
हजुर हो।
यो भनिराख्दाखेरि फिल्ममा कति धेरै उतार चढाव भयो, अब मायाको लागि जे पनि गर्न तयार हुनुहुन्छ तपाईँ, त्यसको बावजुद पनि कुनै एउटा गुनासो छ आफ्नो गजनीप्रति, जुन कुरा चाहिँ मनमा गड्डिरह्यो?
मलाई केही गुनासो छैन, मलाई मात्र मेरो कजिनी खुसी हुनु पर्यो। मलाई गुनासो छ भनेदेखि अब ती अरू अरू कुराहरूसँग गुनासो छ, किन कजिनी खुसी भएन होइन, ती कुराहरूसँग गुनासो छ।
अब अर्को फेरि प्रश्न, पात्र मात्र फरक हुने हो, नाम मात्र फरक हुन्छ जस्तो लाग्छ, तर विपिन कार्कीको अडियन्स अझै पनि उनको स्वेटरमा अड्डिरहेका छन् कि मिरुना र विपिनको जोडी भनेर हेरिरहेको मान्छेलाई फेरि गजनी र यता केकी म्याम र हजुरसँग जोडिँदाखेरि अलिक बेसी इन्क्लाइन भनौँ न, को प्रति चाहिँ हजुर अहिले आफूलाई नाम जोड्न चाहनुहुन्छ अहिलेको लागि?
हजुर।
अहिले
अहिलेको लागि त अब तपाईँलाई यसको यो एकदमै सर्वविदितै छ, मैले भन्ने कुरा होइन, म कसलाई भन्छु होला। तर अब के भनेदेखि त्यो उनको स्वेटरमा चाहिँ अब पात्र नै अथवादेखि एउटा विषय नै, सब्जेक्ट नै फरक थियो होइन। यसमा चाहिँ अब एउटै त्यस्तो खालको विषयवस्तु नै यसमा अलिकति फरकै कुरा हो। फेरि यो दुनियाँ फरक हो, त्यो वर्ल्ड नै फरक हो होइन। त्यो भएको भएर अहिलेको लागि त अब म काजी उनको स्वेटर गइसकेको पनि कुरा हो होइन। र अहिलेको लागि र एउटा पात्रको हिसाबले होइन, जस्तो एउटा प्रेमप्रति समर्पित गर्न सक्ने एउटा आदर्श पात्र, जसलाई चाहिँ भगवान् राम र सीताको प्रेमसँग हामीले चाहिँ एउटा तुलना गरेर चाहिँ गरिएको छ होइन। भनेपछि त्यस्तो एउटा आदर्श जोडी हो, त्यस्तो एउटा आदर्श पात्र हो काजी र कजिनी भनेको। उसले प्रेममा जेसुकै पनि गर्न सक्छ आफ्नो कजिनीको लागि होइन। उसले चाहे जेसुकै पनि भनेपछि अब योभन्दा के भन्ने।
हजुर, अब अर्को प्रश्न केकी म्यामलाई,
हजुर।
प्र्याक्टिकली हेरेर भन्नु, मायाले मात्र संसार थामिन्छ होला केकी म्याम?
अहिलेको समयमा?
अब अहिलेको समयको पर्सपेक्टिभ त लभलाई लिएर फरक होला, जो जुन सर्कमस्टान्सेसमा छ त्यो अनुसार पनि फरक होला। तर काजीको संसारको कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँ साँच्चीकै माया र विश्वासले एउटा उहाँहरूको संसार चाहिँ थामिएको छ। जेनरली हामीलाई एज एन इन्डिभिजुअल जहिले पनि कस्तो लाग्छ भने परिवारमा होस्, आफूले माया गरेको व्यक्तिलाई होस्, आफूले बढी दिइरहेको छु जस्तो हुन्छ नि होइन। हामी एज एन ह्युमन मैले चाहिँ उसको यो बुझिदिन्छु, मैले चाहिँ उसलाई यति गर्छु, तर उसले चाहिँ ब्याक मलाई त्यति दिँदैन जस्तो खालको साइकोलोजीले ह्युमन ड्रिभन हुन्छ भने काजीको वर्ल्डमा चाहिँ मलाई लाग्छ कजिनीलाई कस्तो अनुभव हुन्छ भने यो काजीले गर्ने जस्तो माया त मैले सात जुनीमा पनि काजीलाई फिर्ता गर्न सक्दिनँ खालको माया, त्यो एपिक लभ सागा भन्छ नि। मलाई रामायण हेर्दै गर्दा पनि यसलाई अर्को अर्थमा नलिदिनु होला, मलाई जहिले पनि सीता बढी डिभोटेड हो राममा जस्तो हुन्छ कि उसको लागि चाहिँ वनवास पनि गइदिएको 12 वर्षसम्म, अग्नि परीक्षा देऊ भन्दा पनि दिइदिएको। तर यो काजीको वर्ल्डमा चाहिँ साँच्चीकै रामभन्दा माथि राखेर पनि हेर्न सकिन्छ काजीलाई, जुन हाम्रो ट्रेलरको एउटा डायलगमा पनि छ, त्यो त्यति समर्पण, त्यति त्याग र त्यति मायाको अनुभव कजिनीले गरेको छ काजीबाट। सो त्यो वर्ल्डको कुरा गर्दाखेरि चाहिँ थामिन्छ।
एउटा कजिनीले एउटा काजी, बेस्ट काजी रोज्ने आधार चाहिँ के हो?
कति चिजहरू त्यो भगवान्लाई छोडिदिनुपर्छ, आफूले कतिवटा जन्ममा गरेको पुण्यको फल एउटा कुनै जन्ममा चाहिँ दिन्छ भगवान्ले भने जस्तै सायद यो कजिनीको जीवनमा उसको सातौँ जन्म थियो भने छवटा जन्मसम्म गरेको पुण्यको फल चाहिँ यो सातौँ जन्ममा काजी श्रीमानको रूपमा पाएर भएको हो जस्तो लाग्छ। अब मैले त्यो क्याटेगोराइज गर्न नसकुला, तर कजिनी चाहिँ उसको भाग्य, उसको 7-6वटा जुनीको कर्मलाई लिएर चाहिँ I think एकदमै ग्रेटफुल छ।
तर पनि यति प्रेम
हजुर।
सम्बन्ध जोगाउनलाई झुटो बोल्नु जायज कतिको हुन्छ रियल लाइफमा पनि फिल्ममा पनि? यो ट्रेलर हेरिराख्दा चाहिँ यो संवादले चाहिँ अलिकति मनै छोएको छ कि सम्बन्ध जोगाउनलाई म झुटो बोल्न नि रेडी छु भन्नुभएको छ नि, त्यो कुरा चाहिँ कतिको जायज हुन्छ रिलेसन बचाउनलाई चाहिँ एज अ केटी भएको नाताले, कजिनी भएको नाताले?
अब त्यो युद्ध र प्रेममा सबै जायज छ भने जस्तो नै खालको होला, खास जायज त हुँदैन तर जायज हुन्छ पनि। त्यसलाई त्यसरी लिएको छ कजिनीले चाहिँ। उसको लागि सबैभन्दा ठुलो भनेको आफ्नो सम्बन्ध, काजीलाई सधैँ आफ्नो र काजीले उसलाई जुन दृष्टिकोणबाट हेर्छ त्यसलाई जोगाइराख्नु हो र त्यसको लागि उसको लागि अरू सबै चिजहरू चाहिँ एकदमै सानो देखिन्छ उसको संसारमा। त्यो सम्बन्ध, त्यो माया, त्यो विश्वास चाहिँ ठुलो हो। त्यो कारणले गर्दा उसको पर्सपेक्टिभबाट चाहिँ झुट पनि एकदमै सानो हो त्यो सम्बन्ध जोगाउन भन्ने हो।
रियल लाइफमा लाग्छ त्यो? रियल लाइफमा के हुन्छ त्यस्तो चाहिँ?
रियल लाइफमा पनि कतिपय ठाउँमा त हामी कति सम्बन्ध जोगाउनलाई झुटहरू सानोतिनो ह्याम्पर नपर्ने झुट त हामी बोलि नै रहेका हुन्छौँ नि। सो I think फरक पर्छ दृष्टिकोणमा।
त्यो सेटको लभ चाहिँ कस्तो हुँदो रहेछ क्या? विपिन कार्की कस्तो हुनुहुन्छ त्यहाँ होइन, एज अ लभर बोय होइन, सेटको लभ के?
हजुर।
अब किनभने सिनमा तपाईँहरू डुब्दै हुनुहुन्छ, त्यस्तै सिनहरू होला, त्योभन्दा अगाडिको क्रियाकलापहरू क्या तपाईँहरू बिच चाहिँ होइन, के कस्ता कस्ता रोचक घटनाहरू घटे होइन, छ होला नि त होइन? लभ एट फर्स्ट साइट भने जस्तै क्या केही न केही त हुन्छ होला पक्कै पनि होइन।
हुन्छ, जस्तो अघि एउटा क्वेसनको मैले कम्प्लिट आन्सर गरिनँ जस्तो लाग्यो कि यो जुन प्रेम चलचित्रमा देखाइएको छ नि त्यो सागा अफ लभ भने जस्तो एउटा एपिक खालको लभ स्टोरीको वर्ल्डमा लिएर जान्छ दर्शकहरूलाई, त्यो खालको लभ मैले रियल जीवनमा अथवा मैले मेरो वरपर अहिलेको समयमा देखेकै छैन। यो त्यो खालको प्रेम हो होइन। र त्यसमा डुब्नको लागि पक्का पनि एउटा खालको मुड सेट गर्नुपर्ने हुन्छ आर्टिस्टले। मलाई चाहिँ त्यो कति सहज भयो भने विपिन दाई आफैमा एउटा यति अब्बल कलाकार हुनुहुन्छ, त्यो जसरी जुन जोनमा मुडमा बस्नुहुन्छ, जुन हेराइले हेर्नुहुन्थ्यो त्यो मलाई कस्तो कति बेलासम्म म कन्फ्युज हुन्थेँ, मलाई त्यो विपिन दाईले हेर्नु भएको कि यो काजीले हेरेको, because त्यसले एकदमै हेल्प गर्यो क्या त्यो खालको जोनमा बसिराख्नको लागि। त्यो जुन प्रेम सायदै अनुभव गरिएको छ, अनुभूति लिएको छ, त्यो प्रेम त्यहाँ दर्शाउनु छ भने चाहिँ त्यो त इजी हुँदैन। र त्यसको लागि एकदमै कडा कडा मेहनत चाहिँ लागेको थियो टु एक्चुली फिल it क्या, फिल गर्न गाह्रो चाहिँ कुरा हो यो।
उहाँ चाहिँ सेटमा कस्तो हुनुहुन्थ्यो क्या उहाँ तपाईँहरूको?
सेटमा यस्तै हुनुहुन्थ्यो, म त यस्तै देख्थेँ ठ्याक्क मेकअप गेटअप भएर आएपछि नै मैले उहाँलाई देख्न पाउँथेँ होइन सेटमा। त्योभन्दा अगाडि अब सबैको आफ्नो टाइमिङ दिएको हुन्छ नि त। अनि हाम्रो लागि दुईजना बेग्लै बेग्लै मेकअप आर्टिस्टहरू हुनुहुन्थ्यो, because यसको लागि स्पेसल मेकअप अनि लुक क्रिएट गर्ने भएर हामीले विदेशबाट मगाएका मेकअप आर्टिस्टहरू हुनुहुन्थ्यो। सो उहाँको लागि जो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो उहाँले उहाँलाई आफ्नो तरिकाले तयार गरेर ल्याउनुहुन्थ्यो। सो मैले सेटमा उहाँलाई देख्दा जहिले पनि काजीकै रूपमा देख्थेँ कि मलाई अहिले पनि म नवविवाहित काजीको नवविवाहित कजिनी हो जस्तो नै अनुभव हुन्छ। त्यहाँ पनि त्यही हुन्थ्यो उहाँलाई देख्ने बित्तिकै मलाई। Thank you.
त्यसमा थप तपाईँको केही होला नि? अब एकदम
म त अब एकदमै अब कस्तो भनेदेखि एउटा यसमा खासै त्यस्तो ऊ छैन। अब म कस्तो भन्दा केयरिङ नै होस् मेरो को एक्टरहरूलाई, म सबैलाई नै सकेसम्म वरिपरि गरौँ। अझ पनि फिमेलहरू हुनुहुन्छ भने चाहिँ अझ बढी नै गरौँ। साथी हो गर, ऊ बसिरहेछ, ऊ उठिरहेछ, हेर्नुहोस् त्यहाँ भन्ने खालको मान्छे पऱ्यो होइन। अब त्यसमाथि अब काजी कजिनीको हामी भूमिकामा केकीसँग त अब मैले फर्स्टमा हामी प्रसादमा पनि यस्तै एउटा लभेबल जोडी नै भएर काम गरेको छौँ होइन, गरिसकेका थियौँ। अब त्यसले पनि हामीलाई एक लेभलको त्यो कम्फर्टेबल गरायो। अनि प्लस अब कस्तो हुँदो रहेछ भने अब केकी पनि एकदम प्रोफेसनल एक्टर भयो होइन, अनि अब म पनि प्रोफेसनलै छु जस्तो लाग्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी त्यो फिल्मको लागि हो है यो भन्ने खालको हुन्छ नि, त्यो चाहिँ हुन्थ्यो सेटमा एक खालको। अब त्यो कस्तो भनेदेखि अब हाम्रो समयमा चाहिँ भर्खर नवविवाहित जोडीको जस्तो एउटा चाहिँ यस्तो प्रेमिल जोडी छ कि अब जसमा अब कजिनीप्रति कजिनीले त जे गर्दा पनि काजीलाई रिस उठ्दैन, अथवादेखि केही गरे गल्ती गर्दा पनि छुट्छ कजिनीलाई होइन। अब त्यस्तो खालको पात्र मैले गरेको छु भनिसकेपछि चाहिँ मलाई अब अरू कुराहरूमा पनि अब हुन्थ्यो, म खानासानाहरूको कुराहरूमा पनि अनि मलाई ल्याइदियो, अब उसले खाएको छैन, ल्याइदिएको छैन, मलाई मात्रै ल्याइदिएको, केहीलाई राख्दैन त्यहाँ भन्ने खालको अब त्यस्तो एउटा केयरिङ त भइ नै हाल्छ।
त्यस्तो हुँदा चाहिँ के हुँदो रहेछ केकीजी, मनमा के हुँदो रहेछ त्यसो भए को एक्टरले त्यति धेरै केयर गरिराख्दाखेरि चाहिँ?
मैले त भर्खर थाहा पाएँ, त्यो त्यही थाहा पाएको भए अर्कै हुन्थ्यो होला।
ए हो, म होइन, म प्रश्न गर्छु, जसरी संसारमा अलि उत्कृष्ट लभ स्टोरीहरू बनिराख्दाखेरि चाहिँ प्राय आर्टिस्टहरू लिन गाह्रो हुँदो रहेछ क्या मेकरहरूलाई, चाहे इन्डियाको तेरे नाम बनाउँदाखेरि सलमान खानलाई लिँदाखेरिको अवस्था होस् या नेपालमा केही लभ स्टोरी फिल्महरू छन् जसमा कलाकारहरू अन्तिम समयमा चेन्ज भएर फाइनल भएको होस् होइन।
हजुर।
यता डिरेक्टरलाई सोध्न चाहन्छु क्या, यो काजीमा चाहिँ यो जोडी चाहिँ फर्स्ट अप्सनमै थियो या गर्दै लाँदाखेरि कुरा गर्दै जाँदा टाइम मिल्दै जाँदाखेरि चाहिँ दुईजनाको जोडी चाहिँ फाइनल गर्नुभयो तपाईँले होइन? कसरी रोज्नुभयो क्या केकी र विपिन अधिकारी, ए विपिन कार्की?
केकी कार्की विपिन अधिकारी होइन, यस्तो हो, काजीको टाइटल लेख्दा नै त्यो काजी विपिन कार्की नै हुनुपर्छ भनेर लेखिएको थियो। साथमा त्यस पछाडि क्यारेक्टर बन्दै जाँदा कजिनी सायद मैले केकीलाई एग्रिमेन्ट गर्ने बेला पनि भनेको थिएँ, डेट थाहा छैन नानी, अब यो तिमी बाहेक अरूलाई हुँदैन भनेर भनेको थिएँ मैले। अब दाईको त अब विपिन दाईको केसमा त काजीको टाइटल नै विपिन कार्की नै भनेर सोचेर लेखिएको थियो भनेपछि लेख्दाखेरि नै यो दुईवटा जोडीलाई हुने कन्डिसन भएर नै उ गरे र यो सायद विपिन कार्की र केकी अधिकारीको ठाउँमा अर्को कुनै कलाकार राखेर गर्नु पर्दै गर्दा गरिन्न थियो होला सायद, त्यतिखेरको कुरा अर्को, तर गरिँदैन थियो होला।
यसमा देखाइएको प्रेम हेर्दाखेरि सम्भवतः 1 या 2%मा हुन्छ होला, किनभनेदेखि उखानै छ श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने। साँच्चै हाम्रो समाज यति धेरै आदर्शवादी छ त? तपाईँले यो काहीँ देखेको घटना हो कि तपाईँको कल्पना मात्रै हो? यति धेरै पनि सभ्य समाज काहीँ झगडै नहुने, यति धेरै प्रेम हुन्छ श्रीमान श्रीमतीमा?
मैले सत्य घटना त भन्दिनँ होइन, श्रीमान श्रीमती काजी कजिनी जस्तो हुन्थ्यो भने सायद यो वकिलको आदि वकिलको जागिर जान्थ्यो होला होइन। अब तर श्रीमान श्रीमतीमा काजी कजिनी जस्तो पनि हुनुपर्छ, मेरो भनाइ चाहिँ हुनुपर्छ। अनि अर्को कुरा के हो भने सम्बन्धहरू, यो कथा एउटा कसैको जीवनीसँग मेल खाने भन्दा पनि यो चाहिँ के हो भने यो एकादेशको कथा जति सुन्दा मजा आउँछ, भोग्दा त्यो चिज सबैले अघि केकीले भन्दै गर्दा क्यारेक्टरले आफूले पनि लाइफमा कहिले नभोगेका कुराहरू सिनेमामा मजा आउने कुरा नै ती हुन्। र यो कुरा यत्तिको आदर्श प्रेम सायद होलान्, अहिले तुरुन्तै नहोला, अहिलेको जमाना त अलिक फरक भयो होला, तर 20 वर्ष 25 वर्ष पहिला कतै सुनिएका कथा चाहिँ हुन्, कतै भेटिएका जोडी चाहिँ हुन्, यस्ता जोडीहरू थिए भन्छु म चाहिँ।
फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स है, ट्रेलर अघि अनुप दाइले भने जस्तै हो, मलाई पनि एकदमै राम्रो लागेको थियो। अब मेरो क्वेसन त अब कलाकारहरूलाई नै सोध्न चाहन्छु। प्रेमको कुरा यति धेरै गरिरहेछौँ होइन, चलचित्रलाई लिएर गरिरहेछौँ, चलचित्रमा भएको पात्रहरूलाई लिएर गरिरहेका छौँ, तर मलाई अलिकति सोध्न मन लागेको छ चलचित्र क्षेत्रको व्यक्तिहरूलाई चाहिँ किन प्रेम पाइरहेको छैन भन्ने कुरा होइन। जस्तै अहिले रिसेन्टली नै नायिका वर्षा रावलज्यूले चलचित्र क्षेत्रबाट चाहिँ मलाई साथ आएन भन्ने खालको कुराहरू गरिरहनु भएको छ। तपाईँहरूकै पनि फिल्म आइरहेछ होइन, भोलिको दिनमा तपाईँहरूलाई पनि त्यो पर्न सक्छ। उहाँले त्यो भनिसके पछाडि सायद केकीजीले अनि गरिमाजीले सेयर त गर्नुभयो जस्तो लाग्छ। भन्नु नै पर्ने हो, प्रेम माग्नु नै पर्ने हो, त्यो चाहिँ अलिकति सुनौँ न तपाईँ तिनैजनालाई।
मलाई पनि हो। हो, यो कुरा मैले पनि महसुस गरेको कुरा हो। मैले भर्खरै अगाडि पहाडमा पनि यो कुरा अब अलिकति थोरै रूपमा चाहिँ होइन उठेको कुरा हो होइन। अनुपले थोरै यस्तो कुरा पहाडमा पनि चाहिँ तुलसी घिमिरेले साथ पाउनु भएन, एउटा एक्लो खोइ के भन्दै भनेर चाहिँ आइरहेको कुरा हो, जसको चाहिँ पीडक पक्ष म पनि हो त्यसको होइन।
एक्लो देश भन्दै
त्यो तुलसी घिमिरेको फिल्म मात्रै थिएन, त्यसमा मेरो पनि फिल्म थियो। त्यो भएको भएर चाहिँ अब त्यस्तो चाहिँ एउटा कल्चर चाहिँ हामी के बिल्डअप गरौँ भनेदेखि हामी सबै सिनेकर्मी, हामी चलचित्रकर्मी एउटा परिवार जस्तो भएर होइन एकअर्काकोमा चाहिँ केही दोष दोहे रिस दोहे नराखेर पनि तपाईँको चाहिँ मजाले हेल्प गरेर मजाले एकअर्कासँग सहकार्य गर्न सकिन्छ। त्यो गर्ने वातावरण अब हामी सबैले, ममा पनि कमजोरी छन्, म पनि गर्छु होइन। अब सबैले त्यस्तो गरेर त्यसलाई चाहिँ एउटा इन्डस्ट्री चाहिँ अब कसैले बोल्यो भने सबैजना एक मुष्ट भएर लाग्ने त्यो चाहिँ गर्नुपर्ने कल्चर चाहिँ बसाउनुपर्छ हामीले होइन। अब यस्तो हुनु भनेको चाहिँ अब त्यो कसैले नराम्रै कुरा हो त्यो।
I think हामी कल्चरली हामी सोसाइटीको उसमा पनि कसरी सेप छौँ भने हामीलाई एकदम सफलताको अंश हुन मनपर्छ कि केही चिज सफल छ, मैले पनि गरेको थिएँ नि, I was also part of it। एकदम त्यो सक्सेसलाई सेलिब्रेट गर्ने, सक्सेस इन्जोय गर्ने खालको कल्चरली हामी त्यस्तो सेप्ड भएको हुनाले गर्दाखेरि यो यहाँले भन्नुभएको दृष्टान्त चाहिँ सबैजनाले कुनै न कुनै फेजमा फिल गर्छ क्या। जब मान्छेले चाहिँ ओहो यो जति राम्रो हुन सक्थ्यो, साथ नपाएर चाहिँ हामी अझै मेरो नजिकका मैले गरेँ तर मैले पाइनँ, हामी जहिले पनि अब एउटा एक्सपेक्टेसन पनि राख्छौँ आफूले गरिसकेपछि, त्यो पनि हुन्छ। र I think त्यो एकदमै नेचुरल र अनेस्ट भिडियो थियो वर्षाको, जुन हेरिसकेपछि म आफै I don't know, म एकदम इमोसनल भएँ। मैले तुरुन्तै सेयर पनि गरेँ, मैले दो अगाडि पनि सेयर गरेको थिएँ। फेरि मेरो नेचर चाहिँ म जेनरली चिनेको होस् नचिनेको होस्, म चलचित्रको ट्रेलर आउँदा, जुनसुकै चलचित्रको ट्रेलर आउँदा वा चलचित्र रिलिज हुने दिनमा जहिले पनि मेरो एउटा पोस्टले फरक पर्ने त के पनि होइन, तर मेरो साथ समर्थन छ है, यो नयाँ चलचित्र आउँदैछ है, यो खालको जानकारी चाहिँ दिनुपर्छ भन्ने सोच राख्ने र सधैँ दिने मान्छे हो होइन। त्यसले अलिकति अझ बढी स्ट्राइक गर्यो, जब मान्छेलाई अलिक बढी साथको अपेक्षा गरिराख्दाखेरि कसैले साथ दिएन भने जस्तो फिल गर्दाखेरि मान्छे आइसोलेसनमा जान्छ। सो त्यस्तो नहोस्, एउटा राम्रो कलाकारमा त झन् त्यो घट्नु हुँदैन। त्यस कारण ब्याड फिल भएर त्यो गरियो। तर यो सबैजनाले हामी हर कोहीले भनौँ न आफ्नो फेजमा कुनै न कुनै चलचित्रमा कुनै न कुनै प्रोजेक्टमा फिल गरेकै चिज चाहिँ हो। त्यो एउटा कल्चर डेभलप पनि हुनपर्छ। सबैजनाले साथ दियो भने केही न केही फरक त पर्छ नि भन्ने कुरा, एउटा राम्रो प्रोजेक्टलाई अथवा राम्रो पर्फर्म चिजले जुन रेकग्निसन पाउनुपर्ने हो, एटलिस्ट त्यो त पाओस् भन्ने चाहिँ मलाई पनि लाग्छ। Thank you.
गरिमाजीको एउटा यस्तै घटना पनि घटाएको थियो होइन योभन्दा अगाडि?
अब दिदीले बोले जस्तो राम्रोसँग त मलाई त्यसरी भूमिका बाँधेर बोल्नु त मलाई आउँदैन होइन। एकदम स्ट्रेट फरवर्ड दुई तिनवटा प्रोजेक्ट गर्दाखेरि नै अब हामी नयाँ मान्छेले सुद्धा यो फिल गर्छौँ र हाम्रो एउटा जुन मानसिकता बनेर हामी इन्डस्ट्रीमा आएको हुन्छौँ त्यो मानसिकता चाहिँ बिस्तारै चेन्ज हुँदै जाँदो रहेछ। कति मैले मात्रै गर्नु त, म गर्छु, अझै पनि गर्छु। जस्तै कोइन्सिडेन्स कस्तो परिदियो कि ठ्याक्क त्यो अगाडि चाहिँ वर्षादीको भिडियो आइदियो, तर त्योभन्दा अगाडि मैले हाम्रो रामकृष्ण ढकाल दाईलाई नै उहाँले स्पेसल सोको इन्भिटेसन पठाउँदा दाई म भिडियो नै पठाएर दाई म कालिम्चोकको ट्राभल गर्दैछु तर मैले फिल्म चाहिँ हेरिसकेँ, मैले त्यो लेखेर हाल्न चाहिँ नभ्याएको हो। म सम्भवतः एकदम छिटो नै मैले आफूलाई अनेस्ट जस्तो फिल गरेँ, म त्यो कुरा चाहिँ म गर्छु भनेर मैले दाईलाई चाहिँ आफ्नो अनेस्ट फिडब्याक पर्सनल मेसेजमा राम्रो लागेको पार्ट एज एन अडियन्स, कुनै कुनै पार्ट यस्तो पार्ट पनि लाग्यो मलाई भनेको त्यो एज एन अडियन्स चाहिँ मैले अनेस्टली उहाँसँग मैले कन्भर्सेसन गरेको थिएँ र ठ्याक्क त्यो हाल्ने समय चाहिँ उस्तै उस्तै परेछ क्या।
अनि म चाहिँ गरि नै राख्छु, तर बिस्तारै छुट्दै चाहिँ जाँदो रहेछ बानी, किनभने कहिलेसम्म आफूले मात्रै गर्ने त, एक्लो मात्रै गर्ने त। जस्तै हजुरहरूले दिदीले भने जस्तै यो कल्चर चाहिँ ममा पनि थियो कि आउने बित्तिकै अब रिलिज भइरहेका सिनेमाहरूलाई शुभकामना भन्ने, आफूले हेर्न भ्याएसम्म, जस्तै मैले त अनुभव कलेक्ट गर्ने हो नि त, अहिले कस्तो मुभिजहरू सिनेमाजहरू बनिरहेको छ, कस्तो काम गर्नु पर्दो रहेछ, कस्तो कामले चाहिँ प्रशंसा पाउँदो रहेछ। सो मैले सिनेमा हेरेर मैले पनि लर्न गर्न पाउँछु, त्यो मेरो लागि पनि त्यो इन्भेस्टमेन्ट गरेपछि मैले केही न केही पाउँछु भनेर मैले मुभीहरू मैले सम्भवतः नेपाली सिनेमा हातबाट छुट्छन् होला, तर त्यो गर्दाखेरि पनि आफ्नो पालोमा चाहिँ आउँदो रहेछ कि। अनि यो नयाँ आइरहेको मान्छे पनि बिस्तारै यो कल्चरबाट फेडअप हुँदै जाँदो रहेछ। सो यो इन्डस्ट्रीमा आएदेखिबाट चाहिँ यो कल्चर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। Let's start, आफैबाट सुरु गरौँ न, मैले ल सपोर्ट गरेँ भने गरौँ न त एकअर्कालाई, होइन, ल उसले पनि मेरो गरेको थियो भनेर गरौँ, स्टार्ट त्यहीँबाट सुरु गरौँ जस्तो लाग्छ मलाई। धेरै राम्रोसँग भन्नु आएन होला, तर यो चाहिँ मेरो पनि अनेस्ट फिलिङ थियो। कुनै सिनेमाको लागि एउटा कलाकार एक्लो बोलिराख्न भन्दा पनि हाम्रो एउटा पोस्ट हालिदिने बित्तिकै भएर 100जना जाने पनि होइन, होइन, त्यस्तो धेरै इम्प्याक्ट पर्दैन पनि, त्यो इम्प्याक्ट अब मेरोमा त छ जस्तो मलाई लाग्दैन पनि, तर म छु है भनेर म ब्याकमा चाहिँ म छु है, मैले हेरेको छु है सिनेमा भनेर त्यो फिडब्याक चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अनेस्ट होस्, राम्रो होस् नराम्रो होस्, आफ्नो समयले भ्याएसम्म चाहिँ कस्तो लाग्छ, यो सुधार्ने पक्ष छ भनेर चाहिँ एकचोटि दिनुपर्छ सबैले जस्तो लाग्छ। Thank you.
काजीको लागि चाहिँ तपाईँहरूले कतिको सपोर्ट पाइरहनु भएको छ त्यो पनि सुनौँ नि त। अब अहिलेको भन्दा त प्रमोसन्सहरूमा गइरहनु भएको छ होला होइन, तर अहिलेदेखि नै प्रमोसनको लागि पनि त एक हिसाबले
हामीले एकदमै राम्रो साथ सपोर्ट पाइरहेको छौँ है। एकदमै सबैले चाहिँ अब यो गर्नुपर्ने साथ सहयोग गर्नुभएकै छ जस्तो लाग्छ। अब त्यस्तो पहिलो कुरा त अब हामी प्रडक्टमा पनि विश्वास गर्नुपर्छ। अब यो मात्रै भनेर हुँदैन कि फेरि अब सबैले आइदिनुहोस् हेरिदिनुहोस् हाम्रो चलचित्र मात्रै भनेर हामीले त्यो भयो भने चाहिँ फेरि हामी जहाँको त्यहीँ मात्रै पनि हुन्छौँ। एउटा इन्डस्ट्रीलाई फेरि हामी अलिक डेभलप गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामी मुभी मेकिङमा चाहिँ अझ बढी ध्यान दियौँ भनेदेखि चाहिँ होइन, त्यो एफर्ट चाहिँ फेरि मेकिङतिर लगायौँ अथवादेखि कामतिर लगायौँ भनेदेखि चाहिँ तपाईँहरू अल्टिमेटली दर्शकले नै राम्रो भन्नुपर्ने हो होइन। त्यसैले राम्रो सिनेमा बनाउनुतिर बल गऱ्यौँ भनेदेखि चाहिँ त्यो एफर्ट लगायौँ भने चाहिँ अझ बेटर हुन्छ है। फेरि यो लास्टमा त त्यो छँदैछ, केही भएन भने लास्टमा रोइ गराइ त्यो छ अप्सन होइन, तर फर्स्टमा चाहिँ we should make एकदमै क्लास फिल्म के, त्यसमा चाहिँ ध्यान दिउँ होइन, त्यसमा चाहिँ बढी ध्यान दिउँ। त्यसले चाहिँ हामीलाई अहिलेलाई मात्रै होइन कि एउटा मुभी इन्डस्ट्रीलाई नै भोलि पछिसम्म क्वालिटी बनाऊँ, त्यस्तो भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
काजीमै आउँ होइन, काजीलाई चाहिँ हामीले काजीकै प्रेम हेर्नको लागि जानुपर्ने कि के हो, किनभने प्रेम खालका स्टोरिजहरू हामीले देखि नै रहेको हो होइन। यसमा अलिकति डिफ्रेन्ट एङ्गलबाट हेर्ने हो भने चाहिँ कसरी देखाउन सकिएको छ, अलिकति लाइक फिल्मको कहानी त भन्न नमिल्ला तर थोरै।
यो काजी कस्तो भन्दा काजी मात्रै एउटा अपूर्ण हुन्छ, काजी कजिने नै हुन्छ होइन। मैले यो विषयमा सुद्धा हामीले कुरा गरिरहेको थियौँ नाम राख्ने विषयमा क्या, काजी मात्रै नाम यो फिल्मको लागि पर्याप्त होला त डाइरेक्टर साहबसम्म होइन, अथवा कजिनीको काजी, काजीको कजिनी यस्तो राख्ने हो कि क्या हो भनेर चाहिँ शुद्ध कुरा गरेको थियौँ। किनभने यस्तो प्रेमिल, यस्तो दुईजना बिचमा यस्तो एउटा अन्डरस्ट्यान्डिङ, एउटा कम्प्रोमाइज, एउटा सेक्रिफाइस, सबै कुरा लभमा हुनुपर्ने सबै कुरा चाहिँ यस्तो सूक्ष्म ढङ्गले चाहिँ देखाइएको छ होइन। जस्तो कि एउटा गरिब मान्छे मात्रै दुखी हुँदैन, अथवादेखि एउटा खाना नपाउनुसँगै र चाहिँ एक छाक दुईजनाले मिलेर खानु मात्रै प्रेम होइन। सम्पन्न मान्छेहरू काजी हुनुको कारण अनि प्रेम देखाउनुको कारण पनि यसमा के मेजर कारण हो भनेदेखि तपाईँको काजी एउटा सम्पन्न काजी भन्ने बित्तिकै एउटा सम्पन्न भन्ने मान्छे बुझिन्छ अथवा सम्पन्न सम्भ्रान्त वर्ग भन्ने बुझिन्छ होइन। त्यो वर्गमा पनि प्रेममा चाहिँ अभाव हुन्छ है, प्रेममा चाहिँ दुखी हुन्छ है तिनीहरू पनि, अथवा पैसा अभावले मात्रै प्रेम दुखी हुने होइन है, होइन, प्राप्तिमा पनि तपाईँको प्रेम चाहिँ अपुरो नै हुन्छ है भन्ने कुरा चाहिँ काजीले देखाउनको लागि पनि यसरी एउटा यो सेटिङ बुनेको हो कि।
केकीजीलाई सोधौँ न है, अलिकति तपाईँ यो कुराहरूमा अलिकति बोल्नु पनि हुन्छ भनेर सोधिरहेको छु होइन। जस्तै हाम्रो सोसाइटीमा चाहिँ पुरुषले महिला आफ्नो श्रीमतीलाई नै प्रेम दर्शाउँदाखेरि चाहिँ एकदमै प्रयोग गरिने शब्द भनेको जोइटिङ्ग्रे होइन, प्रेम जाहेर नै गर्न पनि नदिने सोसाइटी छ नि त नेपालमा अझै पनि, मलाई त्यही छ जस्तो लाग्छ होइन। तपाईँलाई के लाग्छ, जसरी यो प्रेम देखाइरहँदाखेरि चाहिँ पुरुषहरूले एक्सेप्ट गर्न सक्ला त काजीलाई, किनभने त्यो एङ्गलबाट पनि हेरिन्छ होला नि त। हुन त अलिकति सोसाइटी चेन्ज भइरहेछ, तर अझ पनि पुरुषहरूले राम्रोसँग सायद आफ्नो प्रेमिकालाई या फिर श्रीमतीलाई राम्रोसँग प्रेम जाहेर पनि गर्दैन होला, बन्द कोठामा हुन्छ होला, तर बाहिर खुला रूपमा प्रेम जाहेर त गर्दैन नि त अझै पनि। तपाईँ के भन्नुहुन्छ?
ट्रु, त्यसलाई मैले अग्री नै गर्छु। हामी कल्चरल्ली कस्तो खालको पोजिसनमा छौँ जहाँ चाहिँ माया खुला रूपले व्यक्त गरिँदैन श्रीमान श्रीमती बिच, प्रेमी प्रेमिका बिच। हामी सजिलै आमा बुवासँगको प्रेम अथवा सिब्लिङ्स साथीहरूसँगको प्रेम जति सजिलै व्यक्त गर्छौँ अथवा स्वीकार गर्छौँ समाजको रूपमा, त्यति सजिलै हामीले आफूले पनि जज गर्छौँ होला कि। सँगै अगाडि चाहिँ दुईजना किस खाइरहेको कपाल देख्यौँ भने हामीलाई एज अ सोसाइटी हामीलाई पनि अझ अप्ठ्यारो लाग्छ भनेपछि त्यो चिज व्यक्त गर्नेलाई पनि अप्ठ्यारो नै लाग्छ। त्यो खालको समाज छ नि त अझै पनि। त्यस कारणले गर्दा अझै पुरुषहरूमाथि चाहिँ वुमेनहरू चाहिँ अलिकति एक्सप्रेसिभ छन् भन्ने खालको हामी केटी मान्छेले चाहिँ देखाइहाल्छ, व्यक्त गरिहाल्छ, रिस होस्, माया होस्, झर्की फर्की होस्। अनि केटा मान्छेहरूले चाहिँ एकदम इमोसन होल्ड गर्नुपर्छ भन्ने खालको हामीले पारिदिएका छौँ नि साइकोलोजिकली। अलिकति अब हुर्किँदै गर्दाखेरिको सानो केटा बालकलाई चाहिँ रोयो भने रुन हुँदैन, केटा मान्छे भएर रुने, अथवा केही गर्यो भने केटा मान्छे भएर यो स्कर्ट लाउने, ए हेर त यो यस्तो यस्तो खालको चिजहरूमा जजमेन्टल वुमेनलाई गर्दा गरिँदा गरिँदै पनि मेललाई लिएर पनि हामी जुन सोसाइटल वेमा चाहिँ साइकोलोजिकली रेस्ट्रिक्ट गर्छौँ त्यसकै उपज हो जस्तो लाग्छ मलाई कि प्रेम आफ्नो बाबुआमाको अगाडि पनि आफ्नो श्रीमतीलाई जति नै माया गरे पनि सहजै व्यक्त नगरिदिने, लजिकल कुरामा पनि एक्सेप्टेन्स देखाउन अलिकति रेजिस्टेन्ट हुने, यो चाहिँ because हामी त्यस्तो खालका शब्दहरू प्रयोग गरिदिन्छौँ, जोइटिङ्ग्रे खालका, जुन चिजले चाहिँ मेललाई चाहिँ त मेल होइनस्, त मेलभन्दा अलिक कम होस् भन्ने खालको साइकोलोजिकली फिल गराइदिन्छ। त्यही भएर चाहिँ त्यो I think सोसाइटीको रूपमा त्यो एजुकेसनमा हाम्रो ब्रटअपमा सोसाइटी ग्रो हुँदै गर्दाखेरि आउने चेन्जेस हो। अहिले त धेरै फरक परिसकेको छ नि त। पहिला पहिला त श्रीमान श्रीमती हात पनि समात्दैन थिए होइन फ्यामिलीको बिचमा। अब अहिले त अलिकति ओपन अप, माया हो देखाइहाल्छ नि भन्ने खालको त्यो एक्सेप्टेन्स हामीमा पनि बढेको छ, व्यक्त गर्नेमा पनि बढेको छ। सो सामाजिक रूपमा पछि अझै हाइली एक्सेप्टेन्स चाहिँ बढ्दै जान्छ होला।
अब झुटको कुरा पनि छ नि त, प्रेमको लागि झुट भन्ने कुरा छ होइन, आफ्नो अडियन्सको प्रेम पाउनको लागि कति झुट बोल्नु परेको छ तपाईँले, त्यो पनि सुनौँ न।
खै चाहेर नचाहेर पनि अब कहिलेकाहीँ झुट चाहिँ तपाईँको लाइफको पार्ट बनिसकेको हुन्छ। अब कहीँ पुग्नलाई थोरै समय बाँकी छ, कसैले तपाईँलाई पर्खिरहेको छ भने त्यो नजाओस् भन्नको लागि तपाईँले सानोतिनो झुट त हो नि भनेर बोलिदिनुहुन्छ, पुगि नै सके 5 मिनटमा, आधी घन्टा लाग्ला। तर त्यस्तो खालको झुटहरू हाम्रो पार्ट अफ लाइफ भइसक्यो कि हामी त्यसलाई एकदम सहजै स्वीकार्छौँ पनि, बोल्छौँ पनि। अब अडियन्सलाई लिएर त सक्दो अनेस्ट हुने कोसिस चाहिँ गरिन्छ। जस्तो आफ्नो हामी कति बेलामा अडियन्सको अगाडि पुग्छौँ भने जब हाम्रो कुनै प्रोजेक्टहरू आउट भइरहेको हुन्छ होइन, व्यक्तिगत रूपमा कहिलेकाहीँ तपाईँहरूले केही चिज सोधिँदाखेरि बल्ल हामी अडियन्स माझ पुग्ने हो। अनि त्यहाँ चाहिँ हाम्रो अनेस्टी सक्दो होस् भन्ने कोसिस चाहिँ जहिले पनि एनी पब्लिक फिगरबाट चाहिँ हुन्छ नै, किनभने डिसअनेस्ट हुने बित्तिकै त्यो एकदम भिजिबल हुन्छ अनि त्यसमा चाहिँ कन्भिक्सन पनि भेटिँदैन। तपाईँमा त्यो कन्भिक्सन नभेट्ने बित्तिकै त्यो प्रोजेक्टप्रति डाउट हुन थाल्छ। सो त्यो तपाईँले स्ट्यान्ड सधैँ राख्नको लागि पनि सक्दो अनेस्ट हुने, सक्दो झुट, तर झुट नबोल्ने, अब बोलियो भने पनि त्यसले ह्याम्पर नहुने खालको झुट क्या, त्यसले कसैलाई पनि फरक नपरोस् भन्ने झुटहरू बोल्ने कोसिस गरिन्छ, पाप नलाग्ने खालको।
पाप नलाग्नेवाला झुट।
राइट।